व्यवस्थापन गर्ने भनेर देशी लाइनवासी सम्पूर्ण नागरिकहरूको उपस्थिति भएको छ र हामी सरकारबाट सबै तह र तबका यहाँ उपस्थित भएका छौँ। केही विषयवस्तु राखिदिनका निम्ति म धरान २ का वडाध्यक्ष रमेश कुमार राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो कार्यवाहक मेयरज्यू। मैले हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यस्तै गरेर हाम्रो प्रशासनका मित्रज्यूहरू, पत्रकार साथीहरू, हाम्रो 2 नम्बर वार्डका देशी लाइनका हाम्रा घरवाला सम्पूर्ण मैले मान्नुपर्ने अग्रजज्यूहरू, त्यस्तै गरेर देशी लाइनका व्यवसाय साथीभाइहरू, म अचम्म लाग्यो कि यो आज खालि चाहिँ एउटा निकास कसरी ल्याउने भन्ने सवालको कुरोमा चाहिँ हामी धेरै खेप छलफल पनि गरेको, बसेको पनि। यहाँ चाहिँ अलिकति मान्छेलाई काम चाहिँ नगर्ने होइन, मान्छेलाई चाहिँ एउटा चाहिँ काम नगरिकन चाहिँ मान्छेलाई झुकाउने काम गर्नु हुँदैन। अघि म अब कहाँ जान चाहन्छु भने, अब यहाँ मैले नबोलौँ भने पनि म पनि त्यही 2 नम्बर वार्डमै हुर्केको हो, त्यहीँ जन्मेको हो, त्यहीँ खेलेको, त्यहीँ कुदेको हो। र हिजो 32-33 सालदेखि जब हामी एउटा चाहिँ समाजको विषयलाई, समाज कहाँ जाँदैछ, समाज कुन गतिमा जाँदैछ र आफ्नो वार्डलाई कसरी चाहिँ एउटा बनाएर जानुपर्छ भन्ने विषयलाई चिन्ता गरेर 32 सालदेखि वार्ड नम्बर 2 मा छाप्री लाइन हुँदादेखिको एउटा सङ्घर्ष गरेर आएको व्यक्ति एउटा म रमेश राई पनि हो। अब काम के गरेँ, काम के गरिनँ, अहिले मैले अलिकति फ्ल्याक्स ब्याकमा म गएँ भने सायद त्यो कुरोहरू बुझ्छ होला कि मैले योभन्दा अगाडिको अग्रज दाईहरू पनि अध्यक्ष भएको हो, केही काम गर्नुभयो होला, त्यो समयमा के के कुरो गर्नुभयो तपाईँले जान्नुहोस् र वडावासीले जान्दछ। र हामी हुर्किँदै गर्दा, हामी अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा त्यो छाप्रे लाइनलाई हिजो त्यो हामी निकेतन स्कुलभित्र हामी बस्दाखेरि त्यो बेलामा हामी समाज मिलेर आज जुन छाप्रे लाइन तपाईँहरूले देख्नुभएको छ, अलिकति पुरानो मान्छेहरूले पनि देख्नुहुन्छ, त्यो छाप्रे लाइन हिजो कस्तो थियो र अहिले त्यो कस्तो बनायो भन्ने कुरोमा त्यसको योगदान त्यो हाम्रो टोलवासी, वडावासी र त्यसको नेतृत्व हिजोको दिनदेखि गर्दै आएको कारणले गर्दाखेरि आज त्यो आज भित्रको एरिया तपाईँहरू हेर्ने भएको छ, बाटोघाटोदेखि लिएर बिजुली बत्ती पानीदेखि लिएर शान्ति सुरक्षाको कुरोदेखि लिएर अहिलेसम्मको अवस्थाहरू आउँदाखेरि सिसी क्यामेराको कुरोहरूदेखि लिएर हरेक किसिमको कुरोहरू हामीले अहिले पनि आफ्नो दायित्वभित्र बसेर हिजो अध्यक्ष नहुँदा पनि एउटा रमेश दाई, रमेश काका, रमेश बडा र मलाई जो जसले जे सम्बोधन गर्थ्यो त्यो सम्बोधनको लागि चौकीदारको रूपमा मैले प्रत्येक घर घरमा छिरेर मैले के के गरेको छु यो मैले व्याख्या गर्नु पर्दैन जस्तो मलाई लाग्छ। हरेक पलहरूमा हामीले गर्ने काम पनि हामीले गरेका छौँ र हामीले सेवा दिने, सुविधा दिने कामहरू पनि हामीले गर्छौँ। मैले त्यति बोलेँ। र अर्को कुरो हामीले त्यहाँ अहिले तपाईँहरू हेर्नुहुन्छ बाटोघाटोदेखि लिएर सम्पूर्ण कुरो, यो कुरो नउठाउँ भन्दाखेरि पनि यसको जवाफ दिनुपर्ने भयो मैले। अरूहरूले चाहिँ भयङ्कर गरेको जस्तो होइन, भयङ्कर गरेको जस्तो र हामीले केही नगरेको जस्तो खालको कुरोहरू मान्छेले बोल्नु हुँदैन। मान्छेले चिनेको छ को को मान्छे के हो, को मान्छेले के के गरेको छ, को मान्छेले चाहिँ आगो लगाएर हिँड्दो रहेछ भन्ने कुरो त्यसको निकास भोलिको दिनमा आउँछ र त्यो समाजले नै त्यो कुरो बोल्छ। र त्यसै कारणले मलाई पनि वार्ड नम्बर 2 मा त्यत्तिकै चुनेको थिएन, त्यत्तिकै मलाई जिताएको होइन। रमेशले योगदान गरेको छ, रमेश भान्जाले धेरै कामहरू गरेको छ, हर कुरोहरू काम गरेको छ। तिन तिन कार्यकाल तपाईँहरूलाई थाहा छ, मेरो 2 नम्बर वडावासीहरूलाई र अरूलाई पनि थाहा छ कि तिन तिन कार्यकालमा हामीले निकेतन स्कुलको व्यवस्थापन समितिको अध्यक्ष भएर त्यो स्कुल बनाएको इतिहासहरू पनि तपाईँहरूले हेर्नुहुनेछ। मान्छेले त्यत्तिकै मान्छेलाई भन्नु हुँदैन है, मान्छेलाई जे पायो त्यो बोल्नु हुँदैन। म त्यहाँबाट यता आएर चाहिँ म जब 79 सालमा जब म अध्यक्ष भएर आइसकेपछि हामीले धरान उपमहानगरपालिकाको बजेट, केन्द्रको बजेट र प्रदेशको बजेटले एउटा सानो बजेटले हामीले एउटा सामान्य ज्येष्ठ नागरिकको कुरोहरूदेखि लिएर केही सिपमूलक कामको कुरोहरूदेखि लिएर कुनै पनि चाहिँ एउटा चाहिँ त्यो बजेट अनुसारको हामीले कार्य गर्दै आएको अध्यक्ष हामी सदस्यहरूले यो कामहरू गर्दै आइरहेको छौँ। ज्येष्ठ नागरिकहरूलाई छिटो छरितो सुविधा दिनुपर्ने कुरो अहिलेसम्म 2 नम्बर वार्डको वडा कार्यालयबाट कुनै कसैको कामहरू पनि चाहिँ एकदमै असुरक्षित तरिकाले कुनै पनि काम त्यहाँ हुँदैन भन्ने किसिमको योभन्दा अगाडिको कार्यकालमा त्यहाँ देखिन्थ्यो भने अहिले हामीले पुरै व्यापारीहरूलाई दिनुपर्ने सुविधादेखि लिएर के गर्नुपर्ने कुरोहरूदेखि लिएर हरेक कुरोहरू हामीले त्यहाँ गरेको कुरो यी वडावासीहरूलाई पनि जो जो चाहिँ 2 नम्बर वार्डमा आफ्नो काम लिएर आउँछ, नहुने काम पनि हामीले गरिदिएको छौँ। मान्छेलाई त्यत्तिकै बोल्नु हुँदैन हगि, त्यसले गर्दा सबैको आफ्नो आफ्नो सम्मान हुन्छ, आफ्नो आफ्नो तौर तरिका हुन्छ, आफ्नो आफ्नो काम हुन्छ। अब रह्यो विशेष गरेर मिटिङ राखेन, कोनी के राखेन, त्यो 2 नम्बर वडा कार्यालय भनेको एउटा चाहिँ सरकारको एउटा निकाय हो। हामीले त्यहाँ चाहिँ एउटा कुनै पनि कुरोहरू गर्दाखेरि हामीले त्यहाँ कुनै पनि मिटिङहरू, छलफलहरू हामीले त्यहाँ गरिरहेको हुन्छौँ र हाम्रो वडावासीहरूको कुनै न कुनै व्यक्तिहरूलाई बोलाएर, कसै न कसैलाई बोलाएर हामीले काम गरिरहेको हुन्छौँ। र त्यो वडा नम्बर 2 आज सरसफाइको कुरोहरूदेखि लिएर तपाईँको चाहिँ हरेक कुरो, सिसी क्यामेराको कुरो लिएर, शान्ति सुरक्षाको कुरोहरूदेखि लिएर प्रहरीहरूले कहिलेकाहीँ अप्ठ्यारो पार्ने कुरोहरू आयो भने त्यहाँ पनि चाहिँ यसो नगर्नुहोस् है भनेर एउटा अभिभावकको भूमिका खेल्ने कामहरू हामीले हरेक पलमा हामीले गरेको छौँ। यो मलाई यति लामो बोल्नु मलाई मन थिएन होइन, त्यसले गर्दाखेरि म अब कहाँ आउन चाहन्छु भने अब यो वान वेको कुरोहरू, जुन वान वेको कुरोहरू छ, यो वान वेको कुरोहरूमा अब भानुचोकबाट चाहिँ एउटा बस पार्क सरेर गयो। सरेर जाँदाखेरि म चाहिँ त्यो 2 नम्बर वार्डको परको मान्छे होइन, म छेउकै मान्छे हो र म वडा अध्यक्ष हो। हामी चाहिँ एउटा चाहिँ सम्पूर्ण एउटा चाहिँ अध्यक्ष, हामी सदस्यहरू भएर हामीले त्यसलाई चिन्ता लिने कामहरू हामीले गरिरहेको थियौँ। अब बस पार्क सर्यो। अब बस पार्क सरिसकेपछि त्यहाँ हाम्रो 2 नम्बर वार्डको सम्पूर्ण व्यापारीहरूदेखि लिएर धरानकै समस्या अब उत्पन्न हुन्छ। अब त्यो समस्यालाई समाधान गर्नुको निम्ति भानुचोकलाई कसरी राम्रो बनाउने, कसरी के गर्ने भन्ने सवालको कुरोहरूमा हामी बार बार हामी यहाँ चाहिँ मूल समितिसँग हामीले छलफल गऱ्यौँ। त्यसपछि एउटा हाम्रो समिति तयार भयो। त्यो समिति तयार भइसकेपछि यहाँ थुप्रै कुरोहरू थियो कि यहाँ चाहिँ हिजो गरेको निर्णय के भएर त्यो अफ गर्नु, तैपनि एउटा समिति बनाइसकेपछि आखिरीमा जे जस्तो भए पनि चाहिँ एउटा 3 नम्बर, 3 नम्बर, 7 नम्बर, 9 नम्बर, 12 नम्बर लगायत समिति बनिसकेपछि हामीले एउटा कुरो के सोचेको थियौँ भन्दाखेरि बस पार्क सरे तापनि भोलिपल्ट चाहिँ त्यहाँ चाहिँ भानुचोकमा चाहिँ कसरी चाहिँ फ्लो बढाउने, मान्छेहरूको कसरी के गर्ने भन्ने किसिमको कुरोहरूमा हामी अगाडि बढिरहेको थियौँ। हामी अगाडि बढ्दाखेरिको अवस्थामा त्यहाँ हाम्रो देशीलाइनवासीहरू यो के भइरहेछ, यसलाई अफ गर्नु आइरहेको थियो। 3 वर्ष अगाडिदेखिको कुरो पनि थियो, आइरहेको पनि थियो। हामीले त्यति बेला यही 2-4 दिन 5 दिनको अगाडि कुरो, यो आन्दोलन हुनुभन्दा अगाडिको कुरोमा मैले हाम्रो चाहिँ देशी लाइनको व्यवसाय हाम्रो गङ्गा भाइसँग पनि हामीले चाहिँ गङ्गा भाइ अब यस्तो हुँदैछ, अब हाम्रो यो देशी लाइनको व्यापारहरूलाई पनि बढाउनु पर्ने कुरोहरू छ र भानुचोकलाई पनि एउटा व्यवस्थापन गरेर चाहिँ एउटा बाहिरबाट आउने पर्यटन र त्यहाँ कुन कुन तरिकाले चाहिँ एउटा व्यवस्थापन गर्दाखेरि चाहिँ सम्पूर्ण धरानवासीहरूको हित हुन्छ भन्ने हिसाब किताबले चाहिँ हामीले त्यहाँ काम गर्दा गर्दै अहिले चाहिँ यो टु वे चाहिँ हामीले चाहिँ खोलेर जानुपर्छ। टु वे चाहिँ हाम्रो चाहिँ के अरे रत्न रोड, यो हाम्रो शान्तिपथ र पुतली बजार देशीलाइन हुँदै चाहिँ हाम्रो सदन रोडको चाहिँ टु वे खोल्नुपर्छ र टु वेमा हामीले प्रस्ताव राखेको कुरो हाम्रो चाहिँ एउटा समिति जुन थियो त्यो प्रस्तावमा हामीले अहिले पनि छ हामीसँग त्यो टु वे मोटरसाइकलको साथसाथमा चाहिँ यो चाहिँ 3 चक्के पनि तीन चक्केलाई पनि चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेर जाँदाखेरि राम्रो हुन्छ भन्ने धारणा मैले पहिलादेखिको राखेको मैले त्यो कुरो यहाँ नउठेको, हामी भित्री बसेर हामीले गफ गरेको। जस्तो अब गाडीहरू अब तल सर्यो, तल सरिसकेपछि हामीले चाहिँ पहाड जाने गाडीलाई पिक एन्ड ड्रपको काम त्यहाँ गरेर जानुपर्छ भन्ने कुरोहरू पनि हाम्रो बिचमा छलफल भएको छ। र यति मात्रै होइन कि मैले त यतिसम्म भनेको थिएँ कि त्यहाँ त विराटनगरको गाडी पनि चाहिँ राख्नुपर्छ र यो पश्चिम जाने, पूर्व जाने र नाइट बस जाने चाहिँ तल सारौँ र यहाँ भानुचोकलाई पनि चाहिँ अलिकति व्यवस्थापन गरेर चाहिँ यो चिजहरू चाहिँ हामीले मिलाएर राख्न सक्यौँ भने एउटा चाहिँ तलको पनि एउटा बस पार्क जुन सर्नुपर्ने एउटा चाहना थियो जनताहरूको, त्यो चाहना पनि पुरा हुने र भानुचोकलाई पनि चाहिँ कहिले पनि मर्नु नदिने भन्ने एउटा हिसाब किताबले हामीले जुन किसिमको एउटा नीति बनाएर जाँदाखेरि कहिलेकाहीँ सबै कुरोहरू हुन नसक्ने रहेछ। राज्यको पनि आफ्नो पोलिसीहरू हुँदो रहेछ होइन। ठेकेदारले ठेक्का लिँदाखेरि पनि चाहिँ त्यो चिजको चाहिँ एउटा पोइन्टहरू बिग्रिने हाम्रो धेरै छलफल भयो प्रहरी प्रशासनसँग, मेयरज्यूसँग धेरै छलफलहरू हुँदाखेरिको अवस्थामा चाहिँ होइन यो गर्नु सकिँदैन, यो भयो भने यो हुन्छ भन्ने एउटा हिसाब किताबले चाहिँ भोलि भत्किन सक्छ। यत्रो चाहिँ करोडौँको लगानीमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एउटा स्मार्ट बस पार्क चाहिँ तल सरेको छ, त्यसलाई असर पर्छ। बरु त्यो बस पार्क सर्दाखेरिको अवस्थामा चाहिँ बरु भानुचोकलाई कसरी चाहिँ व्यवस्थापन गरेर जानुपर्छ भन्ने विषयको कुरोमा चाहिँ हामी जाउँ न भन्ने खालके चाहिँ कुरो चाहिँ हामीले चाहिँ त्यहाँ गर्दाखेरि अवस्थामा भाइ हामीले त्यो किसिमको चाहिँ एउटा नयाँ पोलिसी लिएर चाहिँ हामी जाँदाखेरिको अवस्थामा अब त्यहाँ चाहिँ रात्रिकालीन बजारहरू राख्दाखेरि पो राम्रो हुन्छ कि होइन, पर्यटनहरू निम्ताउनको निम्ति चाहिँ त्यो हाम्रो चाहिँ घन्टाघरको पार्कलाई चाहिँ एउटा डेकोरेसन गरेर चाहिँ एउटा आउने ठाउँ बनाउनु पर्ने हुन्छ कि, एउटा त्यहाँ चाहिँ स्टेजहरू राख्दाखेरि चाहिँ एउटा चाहिँ सांस्कृतिक झल्किने किसिमको कार्यक्रम राख्दाखेरि चाहिँ टोलवासीहरूलाई चाहिँ असर नपर्ने, साउन्ड सिस्टमले असर नपर्ने हिसाब किताबले चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ बिहान एउटा किसिमको व्यापार, दिउँसो एउटा किसिमको व्यापार, बेलुका भएपछि रात्रिकालीनको हिसाब किताबले चाहिँ एउटा पर्यटनहरूलाई पनि बाहिरबाट आउँदाखेरि पनि त्यो रात त्यहाँ बसौँ बसौँ भन्ने किसिमको चाहिँ नीति बनाएर चाहिँ हामी गइरहेको अवस्थामा अहिले आएर यो जुन हामीले टुवेको जुन विषयको कुरोहरू छ, टुवेको विषयमा म मेरो 2 नम्बर वडावासीहरूको, देशीलाइन वडावासीहरू र व्यापारीहरूको समर्थकमै छु। म भोलि गएर यहाँ छलफल गरेर केही यो हाम्रो मूल समिति जो हामीभन्दा माथिको समिति छ, माथिको समितिले निर्णय के गर्नुहुन्छ, तर मेरो पनि माग हुन्छ भने अहिले वडावासीहरूले बोलेको माग पुरा हुन्छ भने त्यसमा मेरो समर्थक छ, म समर्थन गर्न चाहन्छु। र म पल पलको व्यापारीहरूसँग म एउटा काका र बडाको हिसाब किताबले गाँसिएको मान्छे पनि हो। हरेक किसिमले म गाँसेको छु, हरेक किसिमको दुःखमा गाँसेको छु। मान्छेलाई आरोप लाउनु हुँदैन है, मान्छेले काम गरेर जित्नुपर्छ, कामको मूल्याङ्कन हुन्छ। त्यसले गर्दाखेरि यो यहाँ आएर चाहिँ वारी र पारी बसेर ढुङ्गा हानाहान गर्ने किसिमको कुरोहरू यहाँ रहेको कारणले गर्दाखेरि मैले यति कुरो राख्नु मैले चाहेको हो होइन। र हामीले 2 नम्बर वार्डमा जब मैले एउटा चाहिँ समाजको सेवा गर्ने र राजनीतिक त अझ पनि मैले बुझेको छुइनँ। राजनीतिक भनेको ढाल्ने, पछार्ने, सिद्धाउने, सकाउने, मान्छेहरूको राम्रो कुरोहरूलाई पनि चाहिँ नराम्रो विषयको कुरोहरू चाहिँ छर्केर चाहिँ मान्छेको चाहिँ बदनाम गर्ने, अनि चाहिँ झुकाएर चाहिँ लुकाएर चाहिँ मान्छे चाहिँ के अरे चाहिँ उचाल्ने खेचाल्ने, त्यो हो राजनीतिक। राजनीतिक भनेको एउटा देशलाई बनाउने र समाजलाई चलाउने किसिमको हुनुपर्छ भन्ने म चाहन्छु होइन। त्यसले गर्दाखेरि अहिले पनि केही कुरोहरू बिग्रेको छैन। म देशी लाइनका मेरो आदरणीय सम्पूर्ण मैले मान्नुपर्ने वडावासी, 2 नम्बर वार्डको देशी लाइनको वडावासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने म पनि त्यही बाटोमा हुर्केको हो, व्यापारीहरूसँग खेलेको हो, व्यापारीहरूलाई मैले दिनुपर्ने सुविधाहरू मायाहरू दिएको छु। र आज म एउटै कुरो भन्न चाहन्छु, कसैलाई कसैको कुरोहरू सुनेर, नहुने नचाहिँदो मान्छेहरूको कुरोहरू सुनेर, जो समाजमा एउटा चाहिँ काम नलाग्ने मान्छेहरूको कुरो सुनेर हिँड्ने काम हामीले गर्नु हुँदैन। सही कुरोहरू गर्नुपर्छ। यो जब
योलाई चाहिँ